कथा वाचनको विषयमा छ। आज स्पेसली थियोलोजी भन्दा पनि, ईश्वर शास्त्र भन्दा पनि हामी ईश्वर शास्त्रलाई कसरी बुझाउन सकिन्छ भन्ने बारेमा हेर्नेछौँ। तपाईँहरू कतिजनालाई कथा मनपर्छ? हात उठाउनुहोस् त हेरौँ। ओके, ए ल, धेरैलाई मनपर्ने रहेछ। म त बच्चादेखि कथा है सुन्दै आएको। यहाँ तपाईँले मोबाइलमा स्क्रिनमा नि हात उठाउन मिल्छ। यहाँनिर यो रियाक्ट बटन भन्ने हुन्छ, त्यहाँ गएर चाहिँ तपाईँले हात उठाउन नि मिल्छ। रियाक्ट बटनमा गएर है यसरी गऱ्यो भने एउटा राइज your hand भन्ने हुन्छ, ट्याक्कै क्लिक गऱ्यो भने यसरी हाम्रो हात आउँछ। तपाईँले मैले प्रचार गर्दै गर्दाखेरि हाँस उठ्यो भने यहाँ हाँसेको बटन पनि हुन्छ, यसरी चाहिँ तपाईँ हाँसेको पठाउन नि मिल्छ होइन। अलिकति अब ओहो हो र भने जस्तो लाग्दाखेरि ओहो भन्ने बटन पनि तपाईँले पठाउन मिल्छ। भनेको अनम्युट गरिराख्नु पर्दैन होइन। एकदमै भित्रैबाट माया लागेर आयो, राम्रो लाग्यो भने तपाईँले लभ पानको पत्ता पनि पठाउनु मिल्छ होइन। पानको पत्ता चाहिँ लभ साइन, मायाको साइन रे होइन। त्यस्तो एकदमै ठिक लाग्यो भन्ने पठाउन नै मिल्छ होइन। तपाईँले प्रयोग गर्न सक्नुहुन्छ प्रचार गर्दै गर्दाखेरि। अब त सिकाएको मात्रै, अब बन्द गर्नुहोस् है त। अनि त्यसपछि तपाईँहरूले मोबाइललाई कोल्टे पार्नुभयो भने तपाईँको स्क्रिन ठुलो हुन्छ है। तपाईँहरूले अहिले सिधा पार्नु भएको छ धेरै जसोले मोबाइललाई होइन। मोबाइललाई यस्तो कोल्टे पार्नुभयो भने स्क्रिन ठुलो देखिन्छ, तपाईँले अलि ठुलो स्क्रिनमा हेर्न पाउनुहुन्छ यहाँबाट स्क्रिन सेयर गरेको कुरालाई। र अर्को कुरो, स्क्रिन सेयर गर्दाखेरिको अक्षरहरू सानो लाग्यो भने तपाईँले दुईटा औँलाले यसरी जुम गर्नुभयो भने यसलाई जुम गर्न मिल्छ, फोटो जुम गरे जस्तो है। एकचोटि ट्राई गर्नु त। मैले अहिले स्क्रिन सेयर गरेपछि तपाईँले ट्राई गर्नुभयो भने तपाईँले चाहिँ जुम गर्न मिल्छ। हेर्नु है त, म स्क्रिन सेयर गरिदिन्छु। अब ट्राई गर्नु त, तपाईँले यसलाई जुम पनि गर्न मिल्छ, किनभने अब मोबाइलमा अलि सानो सानो स्क्रिन देखाउँछ नि त होइन। अनि त्यो भएको भएर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने अलि सानो भएको खण्डमा चाहिँ यसरी पिन दुईटा औँलाले यसरी जुम, फोटोलाई हामीले ठुलो र सानो बनाए जस्तो गर्न मिल्छ र मोबाइललाई कोल्टे पार्नुभयो भने अलि ठुलो देखिन्छ है त। ओके, अब सबैजनाले आफ्नो हातलाई डाउन गर्न सक्नुहुन्छ, किनभने यो हात उठाइराख्नुभयो भने फेरि यहाँनिर तपाईँले बोल्नको लागि समय माग्नु भएको हो भन्ने देखिन्छ। अनि एउटा जुममा चाहिँ तपाईँले आफ्नो हात उठाउनु भयो भने अर्को एउटा बुझाइ के हुन्छ भने तपाईँले चाहिँ के त ऊ बोल्नको लागि समय माग्नु भएको हो भन्ने पनि बुझाइ हुन्छ भन्ने कुरो हुँदो रहेछ है। किनभने यसको एउटा नियम छ कि जुममा चाहिँ डाइरेक्ट म्युट खोलेर अनम्युट गरेर डिस्टर्ब गर्ने होइन कि हात उठाएर राख्ने, अनि यहाँ बुझ्छ हामीले तपाईँले बोल्न खोज्नु भएको भनेर। अब कतिजनाको बानी हुन्छ नि डाइरेक्ट खोलेर सर सर भनेर समय लिन खोजेको हुन्छ, त्यसरी डिस्टर्ब हुनसक्छ। तपाईँले जस्ट हात उठाइदिने साइनमा यताबाट हामीले बुझ्छ कि उहाँले समय माग्न खोज्नु भएको भनेर। ओके, ठिक छ। ल, कतिजनालाई त पहिल्यै थाहा छ र कति थाहा नहुनेहरूलाई यो थाहा भइराख्यो भने सजिलो। कथा त धेरैलाई मनपर्ने रहेछ होइन। कथा त अवश्य पनि सबैलाई मनपर्छ, मलाई नै मनपर्छ, तपाईँलाई नै मनपर्ने रहेछ। आजको हामी वचन चाहिँ अथवा आजको कक्षामा चाहिँ कथा वाचनको बारेमा हेर्दैछौँ, कथा प्रचारको बारेमा, कथा वाचन, कथालाई कसरी वाचन गर्न सकिन्छ अथवा परमेश्वरको वचन मानिसहरूलाई बुझाउन कथालाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हेर्छौँ र कस्तो कस्तो तरिकाबाट गर्न सकिन्छ, के के कुरामा होसियार हुनुपर्छ र बाइबलीय उदाहरणहरूलाई पनि प्रयोग गरेर हामी हेर्नेछौँ। कथा वाचन किन महत्त्वपूर्ण छ, कथा वाचनले किन हामीलाई एकदमै मद्दत पुर्याउँछ भन्ने बारेमा हामी हेर्नेछौँ। आजको कक्षामा विशेष गरी परमेश्वरको जीवित वचनलाई चाहिँ कथा मार्फत कसरी प्रयोग गर्ने भन्ने कुरा हो। र मुख्य गरी चाहिँ यस कक्षाको अन्त्यमा बाइबलको वचनलाई कसरी कथाको रूपमा सम्झिने र अरूलाई भन्न कथा शैलीको प्रयोग कसरी गर्ने भन्ने कुरालाई हामी बुझ्नेछौँ। साथै कथाको महत्त्व र फाइदाको विषयमा पनि थाहा पाउनेछौँ। तपाईँहरूलाई यसो याद गर्नुहोस् त, कथा भन्ने बित्तिकै हामीलाई अलि धेरै जस्तो सानो बेलाको कुराहरू याद आउँछ। मलाई पनि पक्कै पनि त्यस्तै हो र धेरै कुराहरू बिर्स्यौँ बच्चा बेलामा। तर हाम्रो बुवा मम्मीले, दाईहरूले होइन, दिदीहरूले सुनाएको कथा चाहिँ अझै पनि मलाई अलिअलि याद छ के। कतिलाई याद छ थाहा छैन होइन, अलिअलि याद छ कि सानो सानो बेलामा सुनाएको कथाहरू नि हामीलाई याद हुँदो रहेछ के। कथा भन्ने बित्तिकै एकदमै सुन्न पनि रमाइलो मान्ने। अनि मैले पनि आजभन्दा लगभग 15-16 वर्ष अगाडि गाउँमा चाहिँ मैले ट्युसन पढाउँथेँ कि। अनि त्यतिखेर म कति 10 क्लासमा कि 11 क्लासमा पढ्थेँ, त्यतिखेर चाहिँ म ट्युसन पनि पढाउँथेँ गाउँमा।
अनि गाउँमा चाहिँ पुरै गाउँभरिको भाइ बहिनीहरूलाई चाहिँ हामीले एकदमै सस्तोमा ल राम्रो पढाउने भनेर के गरेका थियौँ भने भाइ बहिनीहरूलाई चाहिँ राम्रो क्वालिटीको शिक्षा दिनुपर्छ भनेर हामीले चाहिँ ट्युसन सुरु गरेका थियौँ। अनि साँच्चीको रमाइलो पनि भएको थियो। अनि त्यहाँनिर हामीले सुरु गरेको ट्युसनमा चाहिँ यस्तो राम्रो पक्ष भएको थियो कि त्यो भाइ बहिनीहरू छिटै आउने र ढिलोसम्म बस्ने। कारण के थियो भने कथा हामीले के भन्थ्यौँ भने होमवर्कहरू दिँदाखेरि हो एउटा एक घन्टा पढाइको समय राख्थ्यो, जसले होमवर्कहरू गरेर आउँछ त्यो चाहिँ कक्षा पछिको कथा सुन्नलाई बस्न पाइन्थ्यो होइन। जसले होमवर्क गर्दैन भोलि होमवर्क गरेर आएपछि मात्रै कथा सुन्न पाउँछ, त्यो पनि अन टाइममा एकदमै ठिक समयमा आउनु पर्यो। यस्तो सिस्टमहरू राख्थ्यो। त्यो भाइ बहिनीहरूलाई हामीले विभिन्न कथा मार्फत चाहिँ एकदमै नैतिक शिक्षाहरू सिकाउनलाई उनीहरूलाई एकदमै मद्दत गर्थ्यौँ हामीले र उनीहरू एकदमै खुसी हुन्थे। एकदमै कान ठाडो पारेर पढाउने बेला बरु अलिअलि चकचक गरे पनि कथा सुन्ने भनेपछि टक्क पलेटी कसेर यस्तरी कान ठाडो पारेर होइन, एकदमै घुरेर के त्यो हामीले खाना खाने बेला कुकुरले कसरी हेरेर बस्छ नि, हाम्रो हातदेखि मुखसम्म लाँदाखेरि होइन, हाम्रो हाउभाउ पुरै हेर्छ होइन। तपाईँहरूले कतिको नोटिस गर्नुभएको छ, मलाई कुकुर एकदम मनपर्छ क्या, मेरो घरमा नि कुकुर थियो होइन, अनि सँगै राख्थेँ मैले। त्यो खाने बेलामा हात त्यो खानामा लगेको मुखमा ल्याएकोसम्म उसले त्यो टाउको पुरै डाउन अप होइन पुरै हेर्छ के। त्यस्तै गरी कथा भन्न थालेपछि एकदमै ध्यान दिएर हेर्छ के बच्चाहरूले पनि कथा सुन्ने भन्ने बित्तिकै एकदमै मजाले। यो कथा एकदमै रोचक रहेछ के, कथा भन्ने शैली यति रमाइलो रहेछ कि। र आजको यो कक्षामा चाहिँ हामी कथालाई हामीले कसरी वचन प्रचारमा प्रयोग गर्न सक्छौँ भन्ने बारेमा हेर्नेछौँ है त। ओके, पहिलो हेरौँ कथा वाचन भनेको के हो त। यो विषयमा कथा हामी धेरै खालको कथाहरू गर्छौँ, धेरै कथाहरू हामी प्रचार गर्छौँ, प्रयोग गर्छौँ। तर आजको कक्षाको कथा वाचनको शीर्षक अथवा यसको विषय के हो भन्दाखेरि कुनै पनि विषयमा वचन प्रचार गर्दा उद्देश्य केन्द्रित भएर वास्तविक वा काल्पनिक घटनाहरू, लेखहरू वा इतिहासका कुराहरूलाई कथाको रूपमा भन्नु वा प्रस्तुत गर्ने भन्ने बुझिन्छ। पहिला यो कुरा हामीले बुझ्न पर्यो। तपाईँले बुझ्न पर्यो कि वचन प्रचार गर्दा वचनमै उद्देश्य केन्द्रित भएर, अरू कुरामा होइन है, रमाइलो ठट्यौली कुरामा होइन कि वचनमै केन्द्रित भएर चाहिँ कुनै पनि वास्तविक पनि हुनसक्छ भनेको सत्य घटनालाई पनि ल्याउन सकिन्छ, बाइबलकै सत्य घटनालाई पनि ल्याउन सकिन्छ, येशूले भन्नुभएको दृष्टान्तलाई पनि ल्याउन सकिन्छ, अथवा हामीले बाहिर सुनिरहेका केही कथाहरू जुन सत्य होइनन्, यत्तिकै मान्छेले बनाएका छन् केही कुरो बुझाउनको लागि, एउटा उत्साहजनक होइन प्रेरणादायी यस्ता कथाहरू बनाइएका हुन्छन्। त्यस्ता कथाहरू जुन वचनलाई बुझाउन मद्दत गर्छ, त्यस्ता कथाहरू काल्पनिक भए पनि, वास्तविक भए पनि, बाइबलीय घटना भए पनि त्यसलाई सँगै ल्याएर प्रचार गर्न खोजिएको वचनलाई बुझाउनलाई प्रयोग गर्नुलाई कथा वाचन भनिन्छ है त। यो पहिला हामीले ख्याल गर्नु पर्यो। किन हामीले कथा भन्नुपर्छ त? कथा भन्ने किन भन्दाखेरि यसको केही महत्त्वपूर्ण पोइन्टहरू यहाँ राखेको छु। कथा लामो समयसम्म याद हुन्छ। तपाईँको पास्टरले 2 हप्ता अगाडि चर्चमा के प्रचार गरेर बिर्सिसकेको हुन्छ हामीले होइन, याद हुन मुस्किलै पर्छ। कतिले त होइन मैले त नोटमै लेखेर राखेको छु, पल्टाएँ भने त याद हुन्छ भन्नु पनि होला। तर याद गर्नुहोस्, तपाईँले मण्डलीहरूमा कथा बिनाको कुनै वचन प्रचार गरेको छ भने त्यस्ता वचनहरू धुरु धुरु रुने खालका भए पनि कतिचोटि याद गर्न चाहिँ गाह्रै पर्छ। रुँदा रुँदै चर्चबाट निस्किने बेलासम्म अँ साँच्ची के भनेको थियो रे भने जस्तै हुन्छ कहिलेकाहीँ होइन। अब एक एक अनि अर्को हप्ता नयाँ वचन पाएपछि त पुरानो वचन त बिर्सिहाल्छ कतिचोटि। तर अलिकति हामीले याद गर्नुपर्छ कि अहिले पनि हाम्रो चर्चमा विभिन्न समयमा विभिन्न व्यक्तिहरूले कथासहित प्रचार गरेका धेरैजसो वचनहरू हाम्रो दिमागमा बसिरहेको हुन्छ। कथाले गर्दा वचन चाहिँ दिमागमा रहिरहेको हुन्छ, किनभने वचन कसरी प्रचार गरेको थियो, के प्रचार गरेको थियो बिर्सिसकेका हुन्छ। तर कथाले चाहिँ यो कथा भनेको थियो भन्ने कथा याद भएपछि यो कथाको वास्तविक अर्थ चाहिँ यो थियो है भन्ने कुरो कथाले वचन बुझाउनलाई नै मद्दत गर्छ। हामीले ख्याल गरौँ, बच्चा बेलामा भनेको कथा अहिलेसम्म याद छ हामीलाई भनेपछि 2 हप्ता अगाडि चर्चमा प्रचार गरेको वचन चाहिँ आजै बिर्सिसक्यो कि कुन चाहिँ वचन प्रचार गरेको थियो, के चाहिँ सिकाएको थियो भनेर। तर बच्चा बेलामा सिकाएको कथा अहिलेसम्म याद छ भनेको कथा चाहिँ लामो समयसम्म हामीलाई याद हुन्छ, हुने रहेछ। यो त हामीले व्यक्तिगत अनुभवको कुराहरू हो, लामो समयसम्म याद रहन सक्ने।
र यसले गहिरो शिक्षा दिने रहेछ। भनेको छोटो कुराले गहिरो शिक्षा दिन सक्ने। सुन्दा छोटो लाग्छ, तर त्यहाँ चाहिँ मजाले भित्री भित्री कुराहरू याद हुन थाल्छ। हेर्नु है, म एउटा छोटो कथा भन्छु तपाईँलाई, धेरैले सुन्नुभयो होला। मैले नि सानो बेलामा त्यतिखेर चाहिँ चुट्किलाको रूपमा सुनेको थिएँ मैले, तर पछि गएर थाहा पाएँ कि त्यसको एउटा गहिरो अर्थ रहेछ, एकदमै गहिरो अर्थ रहेछ भन्ने कुरो। चारजना चाहिँ दृष्टिविहीन अथवा अन्धो मानिसलाई चाहिँ एक ठाउँमा ल्याइएछ। ल्याएपछि चाहिँ के भएछ भने त्यहाँ एउटा एकदमै ठुलो हात्तीलाई ल्याएछ। अनि त्यो चारजना अन्धो मान्छेलाई चाहिँ के गरेछ भने उनीहरू त अब देख्दैनन्, पुरै दृष्टिविहीन हो। अब त्यो दृष्टिविहीन व्यक्तिलाई चाहिँ के गरेछ भने ल तिमीहरूको अगाडि एउटा हात्ती छ, यो हात्ती कस्तो रहेछ र तिमीहरूले यसो अनुभव गरेर भन भनेर मान्छेले उनीहरूलाई भन्न लागेछ। त्यसपछि चारजना जब पालै पालो पठाइयो, दृष्टिविहीन व्यक्ति जुन पालै पालो जानुभयो, एउटा गएर चाहिँ पुच्छरतिर गएछ। पुच्छर यसो समाउँदा त होइन, अब यसो छाम्दा यो त के हो, डोरी हो क्या हो, हात्ती भने त डोरी जस्तो पो हुने रहेछ क्या रे भन्ने खालको अनुभव भएछ नि। त्यो पुच्छरतिर समाएर पक्कै पनि यो डोरी जस्तो हुनुपर्छ हात्ती भन्ने जस्तो अनुभव गरेछ अरे उसले। अनि अर्को मान्छेलाई पठाएछ, अर्को मान्छेले गएर खुट्टातिर समाएछ। खुट्टा छामे ठुलो छ, हात्तीको त खुट्टा ठुलो हुन्छ होइन, ओहो यो त के हो, खम्बा जस्तो हुँदो रहेछ, हात्ती त खम्बा जस्तो पो हुन्छ क्या हो भन्ने कुरो उसले बुझेछ। अर्कोले, म छोटकरीमा भन्दैछु, अब यसलाई लामो भन्न मिल्दैन एउटा कक्षा भएको कारणले गर्दा। एउटाले गएर कानतिर समाएछ। कानतिर समाउँदा चाहिँ उसले के भनेछ, यो त के हो, नाङ्लो जस्तो पो छ त, कहाँ हात्तीको कान त ठुलो हुन्छ नि, ओहो कति चाक्लो कति लामो, यो के हो, यति फराकिलो छ, यो त हात्ती त नाङ्लो जस्तो पो हुने रहेछ होइन, नाङ्लो जस्तो हुने रहेछ भन्दैछ। अर्कोले गएर चाहिँ सुँडमा समाएछ। फेरि सुँडमा समाउँदा त ओहो यो हात्ती त के हो होइन, नरम नरम यति लामो छ, यो त लौका हो कि क्या हो, लौका जस्तो रहेछ क्या हो हात्ती भनेछ। अनि चारजनालाई सँगै राखेर भनेछ, हात्ती कस्तो हुन्छ ल भन भन्दाखेरि एउटाले हात्ती त नाङ्लो जस्तो रहेछ भनेछ। अर्कोले कहाँ नाङ्लो जस्तो हुन्छ, हात्ती त खम्बा जस्तो हुन्छ भनेछ अर्कोले। अर्कोले भन्छ होइन, नाङ्लो जस्तो पनि होइन, खम्बा जस्तो पनि होइन, हात्ती त लौका जस्तो हुने रहेछ भन्छ एउटा। फेरि अर्कोले भन्छ थेट तिमीहरूले एकदमै झुटो कुरा बोल्यो, मैले भेटेको त हात्ती त डोरी जस्तो हुँदो रहेछ भनेछ। चारजनाको विवाद पर्यो त्यहाँ। यो कथाले चाहिँ के बताउन खोज्दो रहेछ भने कुनै पनि कुरालाई बुझ्नको लागि वास्तविक रूपमा पुरा कुराको अवलोकन नगरिकन, पुरा कुरालाई नबुझिकन यही हो भन्न नहुने रहेछ अथवा यही हो भन्ने पत्ता लगाउन गाह्रो हुने रहेछ। र मानिसहरूले टुक्रा टाक्री कुरा बुझेर यही नै सत्य हो भन्दै फैलाउँदै हिँड्ने रहेछ भन्ने कुरा चाहिँ यो कथाले अर्थ राख्दो रहेछ। एउटा कुरो पुरा नबुझिकन थाहा नहुने रहेछ, अर्को कुरो मान्छेहरूले विभिन्न कुरा चाहिँ पुरा नजानिकन टुक्रा टाक्री कुराले यही नै सत्य हो भन्दै पनि हिँड्दो रहेछ। किनकि उसले हात्ती भनेर बुझेकै त्यही खम्बा मात्रै हो, अर्कोले हात्ती भनेर बुझेको त्यही पुच्छर मात्रै हो, अरू केही बुझेको छैन बिचरा, उसको लागि हात्ती नै पुच्छर हो, अर्कोको लागि अब त्यो हात्ती त नाङ्लो जस्तो हो भनेको उसले त्यति नै बुझ्यो के, तर त्यही नै सत्य हो भन्दै हिँड्यो नि त, किनकि उसँग सीमित जानकारी मात्रै थियो। अब त्यो गहिरो शिक्षा मजाले दिन्छ कि हेर्दाखेरि छोटो कथा हुन्छ, त्यति कथा मात्रै भनिदियो भने अँ हो नि है भनेर मान्छेले सोच्न थाल्छ, धेरै कुरामा सोच्न थाल्छ। वास्तविक कुरा थाहा नभइकन बोल्नु ठिक नहुने रहेछ, पुरा कुरा थाहा नभइकन बोल्नु ठिक नहुने रहेछ, हामीले पुरा जानकारी पाउनलाई अलिक समय दिनुपर्ने रहेछ, अलिकति अलि पुरा जानकारी अलिकति बढी अवलोकनहरू गर्नुपर्ने रहेछ, रिसर्चहरू गर्नुपर्ने रहेछ भन्ने खालका विभिन्न गहिरो त्यसले टिचिङ हुन्छ नि, शिक्षाहरू हामीलाई भित्रभित्र दिमागले नै सोच्ने बनाइदिन्छ त्यति कथा हालिदिएपछि। र कथामा वास्तविकमा म को हो भन्ने बारेमा नि बुझ्नलाई मद्दत गर्छ अरे के। त्यो भनेको चाहिँ जब कसैले कथा भनिरहेको हुन्छ भने त्यहाँ कथामा त धेरै पात्रहरू हुन्छ नि त होइन, राम्रो पात्र, नराम्रो पात्र, चोर पनि हुन्छ, धनी पनि हुन्छ, फटा पनि हुन्छ, झुटो बोल्ने पनि हुन्छ त्यहीँभित्र, राम्रो काम गर्ने पनि त्यहीँभित्र हुन्छ, हेर्नु है, हिरो पनि हुन्छ, गुन्डा पनि हुन्छ, सबै कुरो हुन्छ।
अनि उसले कथा भन्दै जाँदाखेरि ए यो कथामा त म त यस्तो पो रहेछु, यो पात्र चाहिँ मैसँग मिल्ने खालको रहेछ भन्ने जस्तो मान्छेले पुरा भित्रभित्रै सोचेर बनाउन थाल्छ, एउटा कथा बनाउन थाल्छ, आफैले आफैलाई कथाभित्र राखेर हेर्न थाल्छ। र जब कथा भन्न थाल्छौँ, कथा भन्न थाल्यो भने हाम्रो दिमागले एउटा पिक्चर तयार गर्छ। जस्तै मैले हात्तीको कुरा गर्दै जाँदा तपाईँको दिमागले हात्ती देख्न थालिसकेको हुन्छ। हेर्नु है, किन भन्दाखेरि कथामा अलि रोचक हुन्छ कि, कथामा रमाइलो लाग्छ, त्यो भएर तपाईँको दिमागले पनि हात्ती सोच्न थाल्छ। अनि त्यो पात्रहरूले कसरी हात्तीलाई छाम्यो त्यो पनि तपाईँको दिमागले हेर्न थाल्छ। यो त कथा हो, तर पनि तपाईँले भिडियो देख्न थाल्नुहुन्छ दिमागभित्र, होइन? कसरी छाम्यो होला त्यसले, ए भनेपछि यतापट्टि समायो होला, अनि मात्रै त्यो हात्ती यस्तै हो रहेछ भन्ने कुरो, यस्ता यस्ता खालको कुराहरू सोच्न थाल्छ। कथाभित्र आफैलाई देख्न थाल्छ, त्यो पात्र चाहिँ मै हो कि भन्ने खालको बुझाइ हुन थाल्छ। म पनि त्यस्तै गरी दौड्या पो हो कि, यो कथाभित्रको पात्र यो पो हो कि म भनेर पुरै भट्टाभट्टी पालै पालो सोच्न थाल्छन् है। र येशूले पनि कथा र दृष्टान्त प्रयोग गरेर शिक्षा दिनुहुन्थ्यो। तपाईँलाई याद छ, तपाईँले नयाँ करार उत्पत्ति सरी मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा चाहिँ सुसमाचारको पुस्तक, येशूको जीवनीको बारेमा लेखेको पुस्तक पढ्नुभयो भने यो चारवटा पुस्तकमा चाहिँ येशूले चाहिँ धेरै दृष्टान्तहरू प्रयोग गर्नुभएको छ। हेर्नु है, एकदमै धेरै दृष्टान्तहरू प्रयोग गर्नुभएको छ। र दृष्टान्त प्रयोग गर्नुको केही कारणहरू छ। एउटा कारण यिनीहरूले तत्काल नबुझोस् भनेर, किनभने दृष्टान्तभित्र यति गहिरो कुराहरू उहाँले भन्नुहुन्थ्यो, यहुदीहरूले तुरुन्तै बुझ्यो भने ढुङ्गा हान्थे कि। तुरुन्तै बुझ्यो भने यिनीहरूले ढुङ्गा हानिहाल्छ, बरु यिनीहरूले अहिले नबुझोस् भनेर घुमाउरो तरिकाले विभिन्न पात्र प्रयोग गरेर एका देशमा यस्तो थियो रे, यो गर्यो रे, त्यो गर्यो रे, अनि यस्तो भयो रे भनिदिनुहुन्थ्यो। त्यहाँबाट हिँडिहाल्नुहुन्थ्यो, धेरै बेर बस्नुहुन्थेन। एकचोटि चेलाहरूले सोधेको छ, गुरुज्यू हामीलाई भनिदिनु न के भन्नुभएको यो, केही पनि बुझेन हामीले पनि भनेको छ। अनि येशूले भन्नुभएको छ, अरूहरूसँग त म दृष्टान्तमा बोल्छु, तिमीहरूलाई त सबै कुराको अर्थ खोलिएको छ त भनेर चाहिँ त्यो अर्थ पनि खोलिदिनुहुन्थ्यो आफ्नो चेलाहरूकोसँग चाहिँ। तर यहुदीहरूलाई भन्नुहुन्थेन, अर्थ त्यहीँ भन्नुहुन्थेन। तिमी आफै बुझ, जे बुझ्नु छ बुझ, किनकि यहुदीहरू तिमीहरू कट्टर हो, तिमीहरू खत्तम हो त्यतिखेर भन्यो भने ढुङ्गाले हानिहाल्छ। घुमाउरो पाराले तिमीहरू खत्तम हो भन्ने कुरा चाहिँ अर्को पात्र बनाएर भन्यो भने त यसले मलाई नै भन्यो भन्न पनि मुस्किल पर्ने भयो तुरुन्तै। यसले हामी यहुदी जातिलाई नै भनेको हो, यसलाई ढुङ्गा हान्नुपर्छ पनि। हेर्नु है कति रमाइलो पक्ष छ। येशूले गहिरो शिक्षा दिनुभयो उनीहरू आफैले सोचोस् भनेर। र दृष्टान्त हामीलाई धेरै याद छ। येशूले भनेको अरू कुराहरूभन्दा दृष्टान्तका धेरै घटनाहरू हामीलाई याद छ। किन? किन यस दृष्टान्त कथा जसरी प्रस्तुत गरिएको छ। अर्को कुरो, दृष्टान्तमा चाहिँ एउटा मेजर मुख्य मुख्य कुराहरू चाहिँ यसरी जोडिएको हुन्छ, त्यसले यति राम्रोसँग बुझाउँछ कि छोटो दृष्टान्तले पुरै एउटा ठुलो अर्थलाई बुझाउनलाई मद्दत गरेको छ। छोटो छोटो छ दृष्टान्तहरू, तर त्यसले यति गहिरो शिक्षाहरू दिएको छ कि त्यही कुरो येशूले अरू कुराबाट भनेको भए मान्छेहरूलाई बुझ्न गाह्रो पर्थ्यो, तर उहाँले दृष्टान्तबाट भन्दाखेरि मान्छेहरूले झन् सजिलोसँग सुन्न पाए र बुझ्न पाए। जब दृष्टान्त भन्नुहुन्थ्यो मान्छेहरू वरिपरि घेरा लागेर मजाले कान खोलेर सुन्थे। त्यहाँनिर दृष्टान्त सुन्न रमाइलो लागेर के कथा जस्तो सुन्न। जस्तै मानुस न अब रुख र हाँगाको त्यहाँनिर कस्तो मजाले कुरा गरेको छ होइन, दाखको बोट, त्यसमा लागेको हाँगा र त्यो दाखको बोटलाई रोप्ने अथवा फलाउने मालिक। हेर्नु है, तिनवटा कुरालाई जोडेर चाहिँ यति ठुलो जानकारी दिएको छ कि एउटा क्रिस्चियन जीवनै त्यहाँ हेर्न मिल्छ भनेको जस्ट तिनवटा कुराले, किसान, दाखको बोट, दाखको हाँगा, यति तिनवटाले पुरै क्रिस्चियन जीवनै त्यहाँ यतिमै हेर्न सक्छ, पुरै बाइबललाई नै त्यहाँ पढ्न मिल्छ एउटा दृष्टान्तमा। यति डेन्जर छ कि किसानले एउटा दाखको बोट रोप्यो, त्यो येशू हो। येशू हुर्किँदै बढ्दै एक ठाउँमा पुग्नुभयो, अब आफैले हाँगा फलाउन सक्ने हुनुभयो, अनि हाँगा लाग्न थाल्यो, त्यो विश्वासीहरू हो। हाँगामा एउटा उद्देश्य थियो, हाँगाहरूले आएर येशूले भने जस्तो जीवन जियोस्, त्यसलाई फल भनिएको छ। फल फल्ने हाँगाहरू अथवा विश्वासीहरू बाँच्छ, फल नफलाउने विश्वासीहरू हाँगाहरूलाई काटेर आगोमा फाल्छ भनेको छ, भनेको नरक जान्छ। यस्तो छ कि पुरै स्टोरी, क्रिस्चियनहरूको पुरै स्टोरी नै एउटै दृष्टान्तमा हालिदिनु भयो उहाँले।
पिताले के गर्नुहुन्छ, पुत्रले के गर्नुहुन्छ र विश्वासीले के गर्नुपर्छ, गरेन भने के हुन्छ। एउटा छोटो दृष्टान्त छ नि त, होइन? पढ्यो भने तपाईँले एक मिनटमै सक्दिनुहुन्छ त्यो। त्यहाँ गएर पढ्नुहोस्, यूहन्ना 8मा हो जस्तो लाग्छ मलाई, एकैछिनमा त्यो दृष्टान्त भनेको यति छोटो छ कि एक मिनटमा पढेर सकिन्छ। तर त्यो स्टोरी हेऱ्यो भने, त्यसमा रहस्य हेऱ्यो भने, यस पिताले पुत्रमाथि गरेको लगानी र पुत्रले विश्वासीमाथि गरेको लगानी र विश्वासीले त्यो लगानीको प्रतिफल के दिनुपर्ने हो, प्रतिफल दिएन भने, फल फलाएन भने हालत के हुन्छ, कति सजिलोसँग राखिदिएको छ, होइन? भनेपछि यति गहिरो शिक्षा दिन मद्दत पुग्छ क्या छोटो कथाले पनि। सुन्दाखेरि त छोटो लाग्छ, हेर्दाखेरि छोटो लाग्छ, तर त्यसको अर्थहरू त यति गहिरो भरिएको हुन्छ कि व्यापक हुन्छ। अनि व्यापक सत्यताले भरेको चिजलाई छोटो रूपमा सुन्न पायो, भन्न पायो, फेरि दिमागमा सेट हुन पायो। दाखको बोट र हाँगाहरू भन्ने त अब प्राय क्रिस्चियनलाई थाहा नभएको को मान्छे होला र, होइन? किन भन्दा दृष्टान्त भएकोले, कथा भएकोले याद भएको हामीलाई। भनेपछि येशूले धेरै ठाउँमा प्रयोग गर्नुभएको छ, लगभग 40वटा भन्दा बढी चाहिँ दृष्टान्तहरूलाई प्रयोग गर्नुभयो उहाँले। किन भन्दा यिनीहरूले अहिले नबुझे पनि पछि यो दृष्टान्तको रहस्य बुझोस्, दृष्टान्त चाहिँ राम्रोसँग सजिलै याद गर्न सक्छ भनेर हो। र शान्त हुन र ध्यान केन्द्रित हुन पनि हो। मण्डलीमा वचनको बेला है, प्रार्थना गर्ने बेला त अगाडि ल प्रार्थना वचनको लागि प्रार्थना गर्ने भनेर अगाडि बोलाउँछ मान्छेलाई। अगाडि आएर के भन्छ फेरि, प्रभु आज जुन दास तपाईँको वक्ता आउँदै हुनुहुन्छ वचन प्रचार गर्न, तपाईँको दास होइन, तपाईँ आफै भएर बोल्नुहोस्, उसको ओठ जिब्रोमा तपाईँ भएर बोल्नुहोस्। उसले नै के भन्दैछ उसलाई पनि थाहा हुन्न बिचरा, तपाईँ नै बोल्नुहोस्, परमेश्वरै स्वयं आएर बोल्नुहोस्, तपाईँको दास छोराभित्र तपाईँ रहनुहोस्, ओठ जिब्रोमै तपाईँ होस् भनेर प्रार्थना गर्छ। अनि अगाडि आउँछ प्रचारक, अगाडि आएर परमेश्वर बोले हो नि त, अगाडि आएर त किन भर्खर प्रार्थना भइसक्यो, परमेश्वरै बोल्नुहोस् भनेर बोलाएपछि त परमेश्वरै बोल्ने हो, मान्छे बोल्ने त होइन। अगाडि आएर परमेश्वर बोलेर बसेको छ, त्यही प्रार्थना गर्ने मान्छे गएर सुतिसक्यो थाहा छैन, दिक्क लागिसकेको हुन्छ, हाई हाई हाई। अगाडिबाट परमेश्वर बोल्दैछ है, भर्खर प्रार्थना गरे नि त, परमेश्वर तपाईँ नै आफै बोल्नुहोस्, यो मान्छे बोल्ने होइन तर तपाईँ नै बोल्नुहोस् भने हो नि। फेरि कतिचोटि त बोल्नेलाई पनि ममा परमेश्वरै बोले हो र भने जस्तो नि लाग्ला फेरि कतिचोटि प्रचार गर्नेहरूलाई, होइन? अब भन्न त हामीले त घोषणा त्यही गरे हो, परमेश्वर तपाईँ नै आएर बोल्नुहोस्, त्यसरी त गर्छ नि प्रार्थना। तपाईँहरूतिर कसरी गर्छ थाहा छैन, हाम्रोतिर त त्यही भन्छ प्रार्थना गर्दा, यो मान्छे होइन प्रभु, तपाईँ आफै बोल्नुहोस्, तपाईँको जीवित वचन यो मान्छेको ओठ जिब्रोलाई तपाईँले प्रयोग गरेर बोल्नुहोस् भन्छ, परमेश्वरलाई बोल्न दिया हुन्छ। मान्छेहरू त कोही त गनगन गरेर बसेको छ, कोही यसो भित्तातिर अडेस लाएर निदाउन थालिसकेको हुन्छ, कोही त निदाउँछ फेरि। अनि कहिलेकाहीँ हल्ला पनि हुन्छ, गुनगुन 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 यताउता यताउता बोलेको सुनिन्छ। अझै बाल सङ्गति नभएको ठाउँहरूमा त बच्चालाई पनि एकै ठाउँमा, ठुलो मान्छेलाई पनि एकै ठाउँमा, एउटा उहाँ च्याचा र चुचो गरिरहेको छ, कोही भित्रै दुध खुवाउन थालेको छ, कोही बच्चा दौडिरहेको छ, कोही त डाइपर चेन्ज गरिरहेको हुन्छ चर्चभित्र, हल्ला र खल्ला। तर कथा जब तपाईँले सुरु गर्नुहुन्छ मण्डलीभित्र, याद गर्नुहोस्, अलि शान्त हुन थाल्छ, अलि ध्यान मान्छेले यसो के भन्न लाग्यो, यो कथाले के भन्न लागेको छ भनेर एकदमै ध्यान दिन थाल्छ। तपाईँले ट्राई गरेर हेर्न सक्नुहुन्छ यदि प्रचार गर्ने व्यक्तिहरू हो भने। यदि होइन भने आउने दिनहरूमा पक्कै पनि सिकेपछि त प्रयोग त गर्नुहुन्छ, किनभने नसिकाइकन त कोही पनि बस्न मिल्दैन येशूको चेलाहरू त, होइन? अनि मान्छेहरूले कथा भन्न थाल्दा ठुलो मान्छेहरू पनि, सानो मान्छे मात्रै होइन, ठुलो मान्छेहरू पनि कान ठाडो पारेर सुन्न थाल्छ। जब यसरी कथाहरू प्रयोग गरिन्छ त्यो निन्द्रा लाग्ने पनि हराउन सुरु गर्छ, हेर्नु है, किनभने अलिकति ध्यान जान्छ। मैले पनि नोटिस गरेको छु, हाम्रो चर्चहरूमा कसैले प्रचार गर्न आउँदाखेरि कथा भनेर सुरु गर्यो भने अलि चासो लाग्छ र अलि कथाले गर्दाखेरि अलि बुझ्न सजिलो पनि भइरहेको हुन्छ। भनेको यो मान्छेले के भन्न खोजेको हो भन्ने कुरो कथाले गर्दा अलि सजिलो भइरहेको हुन्छ बुझ्नको लागि के, किनकि पहिला कथा भनिसकेका हुन्छ वचन केन्द्रित रहेर, अनि त्यो कथाले ए कथाले बुझाउन खोजे यो भनेपछि यसको उद्देश्य र यो वचन प्रचार गर्नुको कारणको यो बुझाउनको लागि हो भन्ने कुरो अलि छिटो थाहा हुने रहेछ के, बुझ्दै हुनुहुन्छ? जसले गर्दा कथा छोटो हुन्छ, छोटो कथाले चाहिँ गहिरो तरिकाले गहिरो शिक्षा हामीभित्र आउनलाई अथवा बुझ्नलाई मद्दत पुग्छ। अनि घरिघरि त्यो व्यक्ति जब त्यो कथालाई याद गर्छ, कथालाई याद गर्दा नै पुरै वचन उसको पिक्चरमा, उसको दिमागमा आइसक्छ। भनेको यो कथाले चाहिँ यो शिक्षा दिएको थियो है, यो कथाबाट यो प्रचार भएको थियो है भन्ने कुरोलाई ठ्याक्क याद हुन्छ। र उसले जब जब कथा याद गर्छ, कथाभित्र आफूलाई हेर्न थाल्छ। कथामा त नराम्रो गर्नेलाई यो भयो, राम्रो गर्नेलाई यो भयो, यस्तो गर्दाखेरि यो भयो पनि भन्ने हुन्छ नि त। अनि सोच्न थाल्छ मान्छेले, म कथाको कुन पात्र हो त? कथा भन्ने बित्तिकै फेरि जे पाए त्यही आएर चाहिँ भन्नु हुँदैन है। जे पाए त्यही बोल्ने तरिका हुँदैन। एउटा कथा याद छ मलाई, सानो हुँदा सायद मेरो दाइले हो कि मेरो साथीले एउटा कथा सुनाएको थियो। एका देशमा एउटा बुढी मान्छे थियो रे, त्यो बच्चैमा मऱ्यो रे भनेको थियो कि। बुझ्दै हुनु त्यो के सुनायो सुनायो होइन। अनि उसले मजाकको लागि भन्थ्यो कि अब एका देशमा एउटा बुढी मान्छे थियो अरे, ऊ बच्चामा मऱ्यो अरे, अब के भने अब त्यो होइन। अब येशूको प्रेम भन्नलाई चाहिँ तपाईँको लभ स्टोरी सुनाउनु पाइँदैन। फेरि मैले मेरो बुढीलाई माया गरे जस्तै भन्न पाइँदैन। बुझ्दै हुनुहुन्छ? लैला र मजनुको कथा सुनाउनु पाइँदैन नि। फेरि जे पाए त्यही कथाभित्र ल्याएर चाहिँ भन्न पाइँदैन। कथा चाहिँ वचन केन्द्रित हुनुपर्छ। अब फेरि मान्छेहरू त होइन वचन प्रचार गर्न थालेछ, क्रुसको दुःख, प्रभुभोजको, यहाँ आएर पुरै हाँस उठ्ने के अरे कथा ल्याएर भनिरहेको हुन्छ। पहिले हँसाएर मान्छेको पेटलाई भारी बनाइसक्यो, अनि दुःखभरि कहानी सुनाएर हुन्छ नि बाइबलको? मिल्दैन नि। दुःखभरि वचन छ भने दुःखभरि नै स्टोरी कथाहरू ल्याउनु पर्यो नि त, हो कि होइन? यसो विचार गर्नुहोस् न, तपाईँले जीवनसँग जोडिएको कुरा छ भने चाहिँ हाँस उठ्ने कुराहरू पनि ल्याउन मिल्छ। जीवनसँग नजोडेको सिरियस हुनपर्ने खालको वचन प्रचार गर्दै हुनुहुन्छ, अनि जोक उडाएर त कहाँ हुन्छ त? कमेडी कथा ल्याएर त कहाँ हुन्छ? हुँदैन के। त्यो भएर कथाभन्दा अगाडि धेरै कुराहरू ख्याल गर्नुपर्छ। सबैभन्दा पहिलो मैले भनेको कथा कस्तो श्रोताले सुन्दै हुनुहुन्छ पहिला हेर्नु पर्यो। म कसको अगाडि बोल्दैछु, मेरो समुदाय कस्तो हो। कथा चाहिँ तपाईँले भन्ने भन्दैमा कथामा जे भनेको छ म त्यही नै बोलिदिन्छु भन्न पाइँदैन। श्रोता अनुसारको कथाको पात्र पनि चेन्ज गर्नुपर्छ। हेर्नु है, तपाईँले जस्तो पाएको कथा त्यस्तै भन्ने होइन। मैले यहाँ तपाईँहरूको बिचमा भनिरहेको कथा अर्को ठाउँमा गएर जस्ताको त्यस्तै गरी भन्न पाइँदैन। त्यो ठाउँमा सुहाउँदो गरी तपाईँहरूलाई अलिक डिस्टर्ब होला होइन, इन्टरनेट अलि फास्टै छ छन चाहिँ यहाँ यो जुमले अलिअलि समस्या देखायो कि जस्तो लाग्दैछ। फेरि केही छैन, बिहान त्यस्तो भएको थिएन। अहिले त सुनिरहनु भएको छ नि होइन? ठिक छ अहिले? ओके, बिचमा थोरै ल्याग भएको थियो कि बिचमा।
अहिले ठिक छ सर, ठिक छ।
सुनेको छौँ।
ओके, अब कथा भन्दाखेरि कथामा पात्र हुन्छ, घटना हुन्छ, खानेकुरा पनि हुन्छ, बोल्ने शब्द हुन्छ। त्यो शब्द, पात्र, घटनाहरू चाहिँ तपाईँले ठाउँ अनुसार मान्छेहरूलाई बुझेर परिवर्तन गर्नुपर्छ। र रोचक बनाउनको लागि चाहिँ अझै तपाईँले के गर्नुपर्छ भने ठाउँ अनुसार सुहाउँदो रमाइलो तरिकाले भन्ने बानी बसाल्नुपर्छ, ताकि श्रोताहरूको ध्यान चाहिँ दायाँ बायाँ नजाओस् अथवा उसलाई खिन्न लाग्ने नहोस्। अब मान्नुहोस् न ल, मगर गाउँमा जानुभयो, कथामा चाहिँ मासु खाएको घटना थियो। मगर गाउँमा गएर तपाईँले कुखुराको मासु मजाले खायो रे, ए यति ठुलो लोकल कुखुरा ल्याएर खायो रे भन्यो भने भन्दा चाहिँ तपाईँले मजाले खायो रे भने जस्तो लाग्छ, उनीहरूलाई मजै लाग्दैन मगरहरूलाई। धेरै जस्तो मगरहरू लिम्बूहरूलाई चाहिँ के भन्नुपर्छ थाहा छ? मजाले बुङ्गुरको मासु खायो रे भने नि अलि उनीहरूको त्यो स्वाद परे हुन्छ कि जिब्रोमा, बुझ्दै हुनुहुन्छ? अनि बल्ल उसले ख्याल गर्छ, अँ है बुङ्गुरको मजाले खायो रे भन्ने जस्तो दिमागले त्यो हेर्छ क्या पिक्चर। अब तपाईँले फेरि बाहुनहरूलाई हुन त फेरि अब बाहुनहरू अब आजकल बुङ्गुर नखाने बाहुन त भेट्न गाह्रो परिहाल्यो होइन, तैपनि एउटा कन्सेप्ट जोड्न खोज्दा कति त नखाने बाहुन पनि हुन्छ, नखाने सम्प्रदायहरू धेरै हुन्छ होइन। त्यस्तो ठाउँमा गएर चाहिँ मजाले बुङ्गुरको खाएको रे भन्नेलाई त छ्या भन्ने हुनसक्छ है। फेरि बुङ्गुर पो खाएको भन्ने हुन्छ नि त। मैले तपाईँहरूलाई अहिले मजाले कुकुरको मासु खाएँ रे भन्यो भने तपाईँलाई मजा भने जस्तो लाग्छ कि छ्या लाग्छ? भन्नु त, तपाईँलाई छ्या लाग्छ, छ्या भने जस्तो लाग्छ क्या। भनेपछि तपाईँलाई मैले मजाले खायो भन्ने बनाउन त मैले तपाईँको स्वाद जिब्रोमा बसेको भन्नु पऱ्यो नि त। अब कोरियातिर गएर मजाले कुकुरको मासु खायो भन्न मिल्यो, फेरि उनीहरूले आहा भन्छ फेरि, होइन? भनेपछि त्यो ठ्याक्क तपाईँले मान्छेलाई चिन्न पऱ्यो फेरि। अब कतिवटा समाजमा अब सुसमाचार सुनाउँदा पनि त कथा भन्न मिल्छ नि। अब त्यो गाईलाई पूजा गर्ने मान्छेलाई, गोरु पूजा गर्ने मान्छेलाई गोरु खायो रे भनेर सुनाउनु मिल्छ त? मिल्दैन नि। कथा गोरु खायो रे भन्ने अङ्ग्रेजहरूको कथा ल्याए पनि तपाईँले चाहिँ गोरुको ठाउँमा खसी खायो रे भन्ने बनाउनु पर्ने हुन्छ क्या। त्यो शब्दहरू त्यसरी चेन्ज गर्नुपर्ने हुन्छ, पात्र चेन्ज गर्नुपर्ने हुन्छ, बोलीचाली पनि चेन्ज गर्नुपर्ने हुन्छ। कथाभन्दा त्यसरी ध्यान दिनुपर्छ, नत्र भने तपाईँलाई चाहिँ रमाइलो लाग्ला, उफ्री उफ्री भन्नु होला कथा, सुन्नेलाई त उहाँ अर्कै बुझिसक्यो, उसले अर्को ध्यान अन्तैतिर गइसक्यो। त्यो भएर मैले कसको अगाडि कथा भन्दैछु, यहाँ मैले यो कथालाई कसरी भन्नुपर्छ भनेर ध्यान दिनुपर्छ। र हाउभाउ पनि अलि चेन्ज गर्नुपर्छ कथा भन्दा चाहिँ। हेर्नु है, हाउभाउ चेन्ज गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि एकदमै सेन्टी हुन्छ नि, एकदमै अलिकति दुःख दुःख लाग्दो कुरा छ भने आफ्नो आवाज पनि त्यस्तै बनाउनुपर्छ, दुःख लागेको जस्तो। फेरि दुःख लाग्दो कुरो ल मऱ्यो रे भनेर हाँसिदिनु भयो भने त फेरि त्यो दुःख लाग्दो हुँदैन, होइन? अनि हाँस्न पर्ने कुरामा दुःख लाएर भन्नुभयो भने कोही हाँस्दैन। एकादेशमा त्यही अघि भने जस्तो एउटा बुढी मान्छे थियो अरे, बच्चामै मरेछ अरे भन्दाखेरि हाँसौँ कि के गरौँ होइन, अब हाँस्ने कि के गर्ने यसमा ल भन्नु त। अब हाँसौँ भने के बुझेर हाँस्ने, नहाँसौँ भने अब यसले के भन्यो भनेर। त्यो कथा फेरि मलाई यति धेरैचोटि सुनाएको थियो कि त्यतिखेर जिस्काउनको लागि पनि यो कथा प्रयोग गर्थ्यो कि हाम्रो दाईहरूले होइन, दिदीहरूले, अनि हाम्रो साथीभाइहरूले पनि जिस्काउनको लागि पनि यो कथा के अब कथा सुन्छस् भन्ने, अनि कथा सुन्ने भन्ने त्यो रमाइलो लाग्थ्यो नि त त्यतिखेर। अनि ल कथा सुनाउँछु भनेर एकादेशमा एउटा बुढी मान्छे थियो अरे, बच्चामै मऱ्यो अरे भनेर हिँड्थ्यो कि होइन, भनेको के भन्यो भन्यो होइन, त्यो रमाइलो लागेन नि त, मजा लागेन। एकदमै मजाले गर्नुहोस्। तपाईँले दुःखभरि कहानी ल्याउन खोज्नु भएको छ भने मान्छेको आँखामा आँसु बगाउन सक्ने गरी भन्नु पऱ्यो नि त। अनि पो उसले त्यसलाई एकदमै याद गरेर बस्छ। एकदमै हँसाउने खालको कथा छ भने हँसाएरै लानु पर्यो, अनुहार पनि त्यस्तै बनाउनु पर्यो, बोली त्यस्तो बनाउनु पर्यो, चर्को बोल्ने बेलामा अलिक चर्को स्वरले बोल्नु पर्यो, नरम हुँदाखेरि नरम, सासले मात्रै बोल्ने पनि अवस्था आउँछ कथामा। सासले बोलेको नि सुन्छ मान्छेले कथा भने बेला चाहिँ। कथा भन्न सुरु गर्नुहोस् मण्डली, मान्छे सुनसान हुन्छ, चुइँकै कोही बोल्दैन। अनि सासले बोल्दा पनि हुन्छ नि कतिचोटि होइन, त्यस्तो हुँदो रहेछ कि कथामा चाहिँ त्यस्तो हुन्छ। र कथाले दिन खोजेको मुख्य सन्देशभन्दा बाहिर नजानुहोस् कहिले पनि। अघि भने नि, यदि कथा चाहिँ वचन चाहिँ दुःखको बारेमा छ, वचन चाहिँ तपाईँले फेरि कमेडी गर्नेतिर लाग्नुभयो भने बिचैबाट डिस्ट्र्याक्ट हुन्छ मान्छेहरू, के गर्ने के नगर्ने, के बुझाए बुझाए, हँसाइरहेको थियो भर्खर, वचन प्रचार गरेको छ पुरै सिरियसवाला होइन। अब फेरि रमाइलो कुरा बताउँदै हुनुहुन्छ जीवनको बारेमा, परमेश्वरले दिने आशिषको बारेमा बोल्दै हुनुहुन्छ भने रुवाउने कुरा गरेर भएन कि, रुवाउने कथा गरेर भएन। कथाको समय सकेसम्म छोटो गर्नुपर्छ। किनभने अब हामी यदि बाइबलकै कथा जोड्ने हो भने चाहिँ तपाईँले लामो गर्न मिल्छ, किनभने बाइबल आफैमा वचन छ, बाइबलमा धेरै यस्तो सत्य कथाहरू छ नि त। त्यो कथालाई प्रयोग गर्नुभयो भने अथवा दृष्टान्तलाई प्रयोग गर्नुभयो भने पुरै वचनभरि नै त्यो कथालाई जोड्दै जोड्दै लान पायो। तर बाहिरबाट कतैबाट खोजेर ल्याउनु भएको छ भने तपाईँले के गर्नु पर्यो भने त्यसलाई छोटो मानौ, तपाईँलाई प्रायः जसो वचनको भाग मान्छेहरूलाई 25 मिनट 30 मिनट दिया हुन्छ होइन, प्रायः मण्डलीमा तपाईँहरूकोतिर कस्तो छ, अब कतिलाई त 40 मिनटसम्म नै दिँदो रहेछ। अब ल 40 मिनट दिएको छ भने के गरिन्छ त, 10देखि 15 मिनट, 40 मिनट पुरा वचनको भाग हो भने 10देखि 15 मिनटमा कथालाई कभर गरिसक्नुपर्छ मजाले रमाइलो तरिकाले अथवा दुःखभरी तरिकाले मान्छेलाई एउटा भिडियो नै देख्ने गरी। अनि बल्ल वचन भन्न थाल्यो भने प्रत्येक वचनमा त्यो कथालाई मान्छेले याद गर्छ क्या, प्रत्येक वचनमा। अनि जब चर्चबाट छुटेर जान्छ तपाईँको वचनभन्दा धेरै उसले कथा याद गर्छ। पहिला हेर्नु है, वचन त्यति याद गर्दैन, कथा याद गर्छ। जब उसले कथा याद गर्छ, कथाले भन्न खोजेको कुरो चाहिँ वचनमा यो थियो भनेर उसले घुमाएर फेरि वचनतिरै लान्छ कि कथाले। छोटो भए पनि वचनलाई चाहिँ लामो राख्नुभयो, कथालाई चाहिँ छोटो राख्नुभयो, तर त्यो छोटो कथाले लामो भागलाई चाहिँ वचनलाई चाहिँ बुझ्नलाई एकदमै मद्दत पार्छ। समाजको संस्कार अनुसार पनि गर्नुपर्छ है। कतिचोटि कथाहरू शब्दहरूमा जातीय कुराहरू हुनसक्छ कथामा, होइन? त्यस्ता जातीय कुराहरूलाई भेदभाव पार्ने तरिकाले बोल्न हुँदैन, किनभने हाम्रो समाजमा त जातीय भेदभाव पार्ने कथाहरू पनि छ। अब सानसानोमा त हामीले त्यस्तो नि सुन्यो भनेको कुनै जातलाई टार्गेट गरेर होच्याउने खालको, खिल्ली उडाउने खालको, कोहीले बाहुनलाई खिल्ली उडाइदिने, होइन, कोहीले विकलाई खिल्ली उडाइदिने, कोहीले मगरलाई खिल्ली उडाइदिने, कोहीले छेत्रीलाई खिल्ली उडाइदिने। हेर्नु है, त्यस्तो खिल्ली उडाउने तरिकाको कथाहरू प्रयोग गर्न पाइँदैन, हुँदैन पनि। र त्यस्ता खालका कथाहरूमा चाहिँ ध्यान दिनु पर्यो। फेरि समाजमा भाँडभैलो मच्चिन सक्छ, ए हामीलाई हेपेर बोल्यो भन्न सक्छ। वचन प्रचारमा पनि हाम्रो जातिलाई चाहिँ खिल्ली उडायो भन्न पनि सक्छ। त्यो भएर यस्तो कुरामा जातीय कुरा, कथाभित्रको जातीय कुराको भेदभाव भएको खालको कथा नल्याउने। अनि हाम्रो झुकाव चाहिँ परमेश्वर केन्द्रितै हुन पर्यो भनेको त्यो कथाले भन्न खोजेको सबै कुरो पात्र पात्र भएको हरेक घटनाले कथामा ल्याएर जोड्नु पर्यो, के अरे वचनमा ल्याएर जोड्नु पर्यो। त्यो कथाले चाहिँ वचन केन्द्रितै हुन पर्यो। जे पाए त्यही बोल्न पाइँदैन। अगाडि आएर मण्डलीको बिचमा आएर वचन प्रचार गर्दाखेरि जे पाए त्यही बोल्न पाइँदैन। अथवा घरेलु सङ्गति हुनसक्छ, जवान सङ्गति होला, दिदीबहिनी सङ्गति होला, जे पाए त्यही कथा बोल्न पाइँदैन। त्यो कथा भन्नुको कारण चाहिँ वचनै बुझाउन भएको हुनुपर्छ। अझै वचनमा पनि आज मैले जे प्रचार गर्न खोजेँ त्यही वचनलाई बुझाउने खालको हुनुपर्छ। यसमा चाहिँ अनिवार्य छ, योभन्दा दायाँ बायाँ हामी मोडिन पाइँदैन, ठिक छ। र तपाईँलाई कथा कसरी ल्याउने त, मलाई त त्यस्ता कथाहरू धेरै थाहा छैन भन्यो भने दुई तिनवटा लेखेर राख्नु, सोर्सहरू रिसोर्सहरू हुनसक्छ कथा ल्याउने तरिका। पहिलो, तपाईँले कुन शीर्षकमा वचन बाँड्न खोज्नु भएको छ त्यो शीर्षकलाई मिल्ने खालका कथाहरू धेरै युट्युबहरूमा पाइन्छ। त्यो नेपालीबाट पनि हुनसक्छ, हिन्दीबाट पनि हुनसक्छ, इङ्ग्लिसबाट पनि हुनसक्छ, खोज्ने। र त्यो क्रिस्चियन कथा नि हुनसक्छ, सेकुलर कथा पनि हुनसक्छ, भनेको अन्य कथा नि हुनसक्छ, अन्य कथालाई पनि ल्याउन मिल्छ, तपाईँको वचनलाई बुझाउन मिल्छ भने। पहिलो युट्युबमा खोज्ने। दोस्रो, गुगल कसलाई चलाउन आउँछ, गुगलमा गएर सर्च गर्नुभयो भने तपाईँले के भन्नुपर्छ भने मैले यो विषयमा यो पद राखेर वचन प्रचार गर्दैछु, मेरो वचन प्रचारको मुख्य उद्देश्य यो छ, यसलाई मिल्ने कथा चाहियो भनेर तपाईँले त्यहाँ सर्च गर्नुभयो भने उसले विभिन्न वेबसाइटहरू दिन्छ जहाँबाट तपाईँले विभिन्न कथाहरू लिन मिल्छ, कथाहरू तान्न मिल्छ। अर्को सबैभन्दा सजिलो चाहिँ एआईहरूबाट, जस्तै जेमिनीहरू छ, च्याट जिपिटीहरू छ र अन्य विभिन्न एआईहरू छ अहिले, जुन एआईले चाहिँ छोटो समयमा धेरै वेबसाइटहरूबाट तान्ने काम गर्छ, सजिलै सर्च गरिदिने काम गर्छ छिटो छिटो। त्यसलाई के भन्नु पर्यो भने उसले नेपाली भाषा पनि बोल्छ, उसलाई सिधै भन्दा हुन्छ मैले यो वचन प्रचार गर्न खोजेको छु, मेरो वचन प्रचारको मुख्य शिक्षा चाहिँ यो छ, यसलाई मिल्ने खालको मलाई 10-15वटा कथा दे, रमाइलो दे, दुःखभरि दे भनेर मागेपछि उसले सर निकालेर एकैछिनमा दिइहाल्छ। यसरी तपाईँले ती कथाहरू ल्याउने र त्यसमा फिल्टर गर्ने, अघि भने नि शब्दहरू फिल्टर गर्ने, म कसको अगाडि बोल्दैछु उनीहरूलाई अलि कुन प्रकारले भन्दा अलि बुझ्न सक्छ, मेरो वचनमा जोड्नको लागि मैले कुन कुन कुरालाई चाहिँ अलि बढी टार्गेट गर्नुपर्छ, कुन कथालाई चाहिँ होइन कथाभित्र भएको कुन चाहिँ पात्रलाई अलि बढी फोकस गरेर बोल्नुपर्छ, यस्तो कुराहरू तपाईँले तयारी गर्ने। कथा बाइबलमा नि कथाहरू छ नि त होइन, पुरानो करारमा नयाँ करारमा येशूले त कति कथै कथा कथै कथा दृष्टान्तै दृष्टान्तमा बोल्नुभयो होइन। अब जस्तै यो त एउटा पात्र लिएको है, म यहाँ पुरै कथा भन्दिनँ, जस्तै छोटो लिएको मात्रै हो। दाउद र गोलियातको कथा सुन्नुभएको छ कसैले?
शून्य छ।
सुन्नु भएको छ भने हात उठाउँदा हुन्छ अथवा लाइक पठाउँदा हुन्छ। सुन्नु भएको छ है दाउद।
हजुर।
अब मान्नुहोस् न हामीले दाउद, ओके, अब हामीले मानव दाउदको कथा ल्याउँदैछौँ, मानव दाउद र गोलियातको कुरा भन्दैछौँ भने दाउद हेर्नु अब यत्रो सानो फुच्चे, हुन त अझै यो तरबार, यो सिल्ड, यो ढाल पनि उसले प्रयोग गरे त होइन, उसले त घुयेँत्रो प्रयोग गरे, यो त एउटा देखाउनको लागि मात्रै गरे हो। गोलियात आफूभन्दा दसौँ गुणा ठुलो ज्यान भएको राक्षसै जस्तो होइन, त्यहाँ त चाहिँ दानवै जस्तो भनेको छ, जाइन्ट्स भनेको त्यति बेला कस्तो हुन्थ्यो भने झुक्किएर कुनै कुनै मान्छेहरू चाहिँ एकदमै ठुलो कदको जन्मिन्थ्यो क्या, त्यो एकदमै ठुलो ठुलो पलिस्तीहरू होइन, त्यो मान्छे भन्नै नसुहाउने यति ठुलो ज्यानको के, त्यस्तो थियो गोलियात भन्ने। हुन त कथा त धेरै भन्नु पर्दैन, सुनिरहेकै तपाईँहरू कथा। अब दाउद भन्ने त यस्तो सानो फुच्चे थियो कि यत्रो, आफ्नै बाउले पनि नपत्याउने। उसको बाउ इसै, बाउ के भन्छ, ए त्यो फुच्चे, त्यसको त के कुरा गर्नु, त्यो गोठालो हो भन्थ्यो। शमूएलले उहाँ राजा अभिषेक गर्नु पर्यो, तेरो छोराहरू निकाल भनेको, सबै छोराहरू निकाल्यो। यति नै हो छोरा भन्दा यति नै हो भन्छ, दाउदलाई त निकाल्दैन। यति हो पक्का हो त, परमेश्वरले त अर्को छ भने जस्तो छ त भन्दाखेरि, अँ एउटा त छ, त्यो त गोठालै हो, त्यो इद्रु छ फुच्चे, त्यो अब त्यसको त के कुरा गर्नु र भन्थ्यो उसको बाउले, दाउदको बाउले। अनि सामुएलले चाहिँ ल त्यसलाई बोला त एकचोटि सोधौँ, परमेश्वरले त यो तेरो सबै छोरा देखाइसक्यो होइन भन्छ, त्यसैलाई बोला भनेपछि सामुएलले त्यसो भनेपछि अनि इसैले चाहिँ ल त्यो गोठालोलाई बोलाएर लिएर आ भनेर दाउदलाई चाहिँ बोलाएर लिएर आउँछ होइन। अनि दाउदलाई देखाएपछि परमेश्वर के भन्छन्, हो ल यही हो, यसैलाई अभिषेक गर भनेपछि दाईहरूलाई रिस उठ्छ झुरमुरेर, हाम्रो यत्रो यत्रो ज्यान छ है, बडी यत्रो यत्रो ठुलो छ, यस्तो हाम्रो जेठो छोरो घरको, यो माइलो यो साइलो यो होइन, हामी यत्रो यत्रो ज्यान भएको सेनामा भर्ती भएको मान्छे चाहिँ नहुने, यो जाबो भेडा गोठालोलाई त फु गर्दा पनि ढल्छ, यस्तालाई पनि राजाभिषेक गर्छ र भनेको दाउद। यता गोलियात छ, फेरि पलिस्तीहरू आएर च्यालेन्ज दिइरहेछ, ए तिमीहरूको यो इजरायलमा कोही छ, ल ले छ भने हाम्रो गोलियातसँग जुत्नलाई तिमीहरू सबै आओ, ल एक्लै भिड्छ गोलियात भनेर पारिपट्टिबाट धाक लगाएको लगाइछ। ए भुसुना हो तिमीहरू, इजरायली भुसुनाहरू हो, तिमीहरूको परमेश्वरले के गर्न सक्दो रहेछ ल देखा भन्छ। कहिले कहिले के भन्छ, त्यो कोटाइरहने कि त्यो रिस उठाउनलाई टेन्सन बनाइसक्यो। त्यतिखेर के गरेछ भने दाउद जान्छ जुत्नलाई। अब दाउद गएपछि अर्कोलाई तनाव, कसलाई भन्दा राजाको सेनाहरूलाई तनाव, सेनाको त बेइज्जत हुने भयो। म जान्छु भनेर सेनाले भन्न सकेको छैन, फुच्चे आएर म जान्छु भन्छ, अनि सेनाले खिल्ली पनि उडाउँछ। तर दाउद चाहिँ त्यहाँ जुत्न जान्छ। जुत्न जाँदा दाउदले गोलियातलाई जितेको छ। हेर्नु है, जितेपछि बल्ल दाउदलाई पनि सेनामा भर्ती गराइएको छ। दाउद पछि राजा पनि भएको छ। तर यो कथाबाट, यो दुईजनाको जुदाइबाट एउटा मुख्य शिक्षा छ के लडाइँ परमप्रभुको हो। हाम्रो जीवनको हरेक लडाइँमा शरीरमा होइन तर आत्माको शक्तिमा परमेश्वरमाथि भरोसा गर्नुपर्छ भन्ने मुख्य सन्देश दिन्छ कि यो लडाइँले। किनकि दाउदले के भनेको थियो थाहा छ? यो लडाइँ मेरो होइन, यो परमप्रभुको हो, म जुझ्ने नै होइन, परमेश्वर जुझ्नुहुन्छ। परमेश्वरै मेरो पक्षमा भएपछि कसलाई चाहिँ जित्न सकिँदैन र? दाउदले त्यो भनेको थियो। अझै दाउद गोलियातलाई गएर नि के भनेको छ भने परमप्रभुले आज तेरो ज्यान मलाई सुम्पिसक्यो, अब तँ चाहिँ मर्दैछस् भनेर दाउदले भनेको छ। भनेपछि दाउद त्यहाँ जुधेकै होइन। यदि परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ भने दाउदले जस्तै हामीले पनि धेरै हाम्रो जीवनका ठुला ठुला गोलियातहरूलाई जित्न सक्छौँ भन्नेले एउटा सन्देश दिन्छ। किनकि हामी आफै लड्ने होइन, लडाइँ चाहिँ परमप्रभु गर्छ भन्ने कुरो बुझाउँछ। बुझ्दै हुनुहुन्छ? भनेपछि यो त बताउने तरिका लामो छ, मैले छोटकरीमा भन्न खोजेँ। जस्तै यस्तो कथा लियो भने लड्ने को हो त? लडाइँ गर्ने दाउद होइन, लड्ने चाहिँ परमप्रभु हुनुहुन्छ। दाउद भएर पो परम के अरे दाउद भएर लड्नु भएको, दाउद आफैले जितेको होइन, परमेश्वरले त्यहाँ लड्नु भएको छ भनेको छ। भनेपछि लडाइँ त परमप्रभुकै हो। यदि हामी परमप्रभुसँग मिलेर लड्छौँ भने यस्ता गोल्यातहरू जति पनि हामी विजय प्राप्त गर्न सक्छौँ, यिनीहरूलाई पराजय गर्न सक्छौँ भन्ने खालको शिक्षा आउँछ। र हाम्रो जीवनमा नि यस्तो धेरै गोल्यातहरू त छ नि होइन, धेरै गोल्यातहरू छ, जुन गोल्यातहरूलाई चाहिँ परमेश्वरसँग मिलेर हामी जित्न सक्छौँ, विजय प्राप्त गर्न सक्छौँ भन्ने खालको शिक्षाहरू हामी ल्याउन सक्छौँ के। उडन्त पुत्र सुन्नुभएको छ? उडन्त पुत्र भनेर, उडन्त पुत्र भन्ने बित्तिकै धेरै जसोलाई सब बाउको सम्पत्ति लिएर टाप फरार होइन, विदेशतिर गएर खायो पियो मोजमजा गर्यो भन्ने कुरा याद आउँछ नि होइन। उडन्त पुत्रबाट नि वचन सुन्नुभयो होला नि त धेरैचोटि होइन। मानौ न त्यस्तो पनि त कथा हामीले ल्याउन पायो नि त होइन, मिल्छ नि त। त्यहाँ पनि त दृष्टान्त एउटा कथा नै हो कि, सत्य घटना होइन कि। उडन्त पुत्र भन्नेको नि एउटा चाहिँ दृष्टान्त प्रयोग गरेको कथा जसरी यसुले भन्नुभएको। अब यहाँ के भएको छ भने घटना अथवा हुन त तपाईँलाई थाहा छँदैछ, छोटकरीमा भन्न खोजेको मात्रै। रेखाजीले केही सोध्नुभयो? हात उठाइरहनु भएको रहेछ। ए होइन, ल ठिक छ। अब विचार Okay okay good.
होइन सर।
अब उडन्त पुत्रमा चाहिँ कस्तो हुन्छ भने एउटा बाउको दुईटा छोरा हुन्छ, अनि त्यसपछि उसले चाहिँ के गर्छ भने जेठो छोरो र कान्छो छोरोमा चाहिँ कान्छो छोरोले बाउलाई के भन्छ भने, बुवा, अब मेरो सबै सम्पत्तिहरू मेरो भागमा पर्ने अंश बन्डा गर्नु पर्यो। फेरि त्यहाँ यस्तो हुन्छ, हिब्रूहरू र नेपालीहरूको प्रायः सबै कुराहरू मिल्छ के, अंश बन्डा गर्ने चलन हुन्छ होइन। अनि जेठो छोरोले अलि अगाडि छान्न पाउने, कान्छो छोरोले अलि पछि छान्न पाउने, बाउले दिन्न भन्न पनि नपाउने के, नदिएर हुन्छ त्यसो भए म मुद्दा हाल्छु भन्न पाउँछ नि नेपालमा कतिले बाउलाई नै मुद्दा हालेर अंश लिन्छ होइन, त्यस्तै चलन के। हुन त हिब्रूहरूबाटै नेपालीहरूको आर्य जाति र आर्य जातिहरू सुरु भएको भन्छन्, त्यो भएर विधिहरू पनि सबै एउटै हुन्छ, बलिदान गर्ने तरिका होइन, बाइबलमै लेखे अनुसारको बलिदानहरू पनि हिन्दूहरूको र बाइबलको एउटै हुन्छ। अनि बलि चढाउने, भेटी हाल्ने, गुरु मान्ने, पूजाआजा गर्ने, मन्दिर बनाउने, अनि वेदी बनाउने, धूप अक्षता बाल्ने सबै एउटै छ कि बाइबलको र हिन्दूहरूको। अनि त्यसपछि घरमा छापहरू लगाउने, शरीरमा छापहरू गर्ने, नोकरहरूको सिस्टमहरू एउटै छ क्या। अनि त्यस्तै त्यहाँ पनि अंश के अरे अंश बन्डा गर्ने चलन छ क्या त्यहाँ पनि। अनि जेठोले पहिला छान्न पाउँछ, तर यहाँ कान्छोलाई चाहिएको छ। हेर्नु है, कान्छोले के भन्छ भने म यो घरमा बस्दिनँ, मलाई तपाईँको अंश सबै दिनुहोस् भन्छ। अनि बाउले सम्झाउँछ, हुँदैन, यहीँ घरमै बस छोरो भन्दा भन्दै नमानेर, एट हुँदैन, मलाई चाहियो, जसरी पनि चाहियो भनेपछि ल अब के गर्ने त, अब पिट्नु भएन, मार्नु भएन, जसरी नै एक दिन दिनु परिहाल्छ, ल लैजा तेरो सम्पत्ति भनेर उसको भागमा पर्ने दिनुहुन्छ। देशी छोरो त उफ्री उफ्री खुसी भएर जान्छ। कहाँ जान्छ भन्दाखेरि सहरमा पस्छ, अर्को देशको सहरमा पसेर ए मोज मजा गरेर आफूसँग भएको पैसा सब उडाउँछ। त्यहाँनिर जुवा तास खेल्ने, जाँड रक्सी खाने होइन, वेश्यावृत्ति गर्ने गरेर सब उडाउँछ। बिस्तारै बिस्तारै गर्दै उसको पैसा सकिन्छ। पैसा पनि सकिनु, फेरि त्यो देशमा अनिकाल पनि लाग्छ। अनिकाल लागेपछि अब के गर्ने, उसले त काम गर्छु भन्दा काम पनि पाउँदैन। लास्टमा त बुङ्गुरहरू हेर्ने काम पाउँछ, तर उसले खान चाहिँ पाउँदैन। त्यही बुङ्गुरहरूलाई हाल्ने चारा खानुपर्ने अवस्था आउँछ। अनि उसले के सोध्छ भने, ओहो यो त एकदमै नराम्रो भयो, मेरो घरमा मेरो बाउले राखेका नोकरहरूले त मजाले हामीले खाने जस्तै खान्थ्यो, मालिकले खाने जस्तै, अझै भरपुर पेट भरेर पनि उग्राउने काम समेत गर्थ्यो, उबार्ने काम समेत गर्थ्यो। यहाँ त म त एउटा खाना नपाइकन भोक भोकै तडप्याएको छु, यो मैले गल्ती गरेको हो। म बरु बुवा भट्टामा जान्छु, बुवालाई भन्छु, बुवा मैले तपाईँको विरुद्धमा र स्वर्गको परमेश्वरको विरुद्धमा मैले पाप गरेको छु, मलाई क्षमा दिनुहोस्। बरु मलाई अब म तपाईँको छोरा हुने योग्य त छैन, किनकि सम्पत्ति त सक्यो होइन, छोरा हुन त सम्पत्ति चाहियो नि, अनि सम्पत्ति त सक्यो, अब बरु मलाई तपाईँहरूको एउटा नोकर बनाउनुहोस्, कम्तीमा नि मैले अलिकति पनि मिठो खान त पाउँछु होइन, बरु तपाईँको नोकरै बनाएर बस्नुहोस् भन्छु भनेर होस खुल्छ। होस खुलेपछि ऊ आउँछ। अनि आउँदाखेरि यहाँ कथामा के छ रमाइलो पक्ष भने, बाउ चाहिँ हेरिरहेको हुन्छ प्रत्येक दिन त्यो बाटो। अनि त्यहाँ के भनेको छ भने, बाउले परैबाट उसलाई देख्यो भनेको छ होइन, बुवाले परैबाट देख्यो भनेको छ नि, बुवा दौडिँदै जानुभयो भनेको छ। अनि बुवा दौडिँदै गएपछि छोरोले के भन्छ भने, बुवा मैले तपाईँको विरुद्धमा र परमेश्वरको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्, अब मलाई बरु म तपाईँको छोरा हुनु योग्यको छैन, बरु नोकरै बनाउनुहोस् भन्ने कुराहरू आइसकेपछि बाउले के भन्छ भने, ए यो त मरेको थियो, यो त बाँचेर आएको छ। खुसीले यति आनन्दित हुन्छ कि बुवा अब मऱ्यो भनेको छोरो बाँचेर आयो, ल रमाइलो गरौँ, उत्सव मनाऊ, यसलाई नुहाइधुवाइ गरिदिए होइन, सफा कपडा लगाइदिए, औँठी लगाइदिए, जुत्ता लगाइदिए, ल हामी मोटो पशु मारौँ, खाउँ पिउँ, रमाइलो गरौँ, मरेको छोरो फेरि बाँचेर आएको छ भनेर रमाइलो गर्यो। जेठो छोरोलाई त फेरि रिस उठ्यो, यस्ता आफू चाहिँ नोकर जसरी बाउको सेवा गरेर बस्नु परेको छ, अहिलेसम्म भोज भतेर केही पनि छैन, यसको यो सबै सम्पत्ति बोकेर गएर विदेशमा गएर पैसा उडाएर आउनेको चाहिँ यहाँ मोज मजा छ, बेस्यासँग पैसा उडाउनेको यत्रो मोज मजा यहाँ भनेर छोरोलाई अर्को तनाव पर्छ। छोरोले त घरभित्र नै पस्न मान्दैन। अनि बाउ आएर सम्झाउँछ, छोरो त त मैसँग छस्, मसँग भएको त सबै तेरै नै त हो नि, सबै तँलाई नै हो म पछि अब, तर तेरो भाइहरू त मरेको थियो फेरि बाँचेको छ, हामी यसमा खुसी हुनु पर्दैन र भनेर घरमा भएको छोरालाई सम्झाएको छ। अब यसको नैतिक शिक्षा के छ त भन्दा, परमेश्वरले हामीलाई बिना शर्तको प्रेम गर्नुहुन्छ, बिना शर्त है, तर हामी होसमा आएर पश्चाताप गरेको उहाँ चाहनुहुन्छ भनेको पश्चाताप नगरी हुन्न है। हाम्रो पिता हामीलाई पर्खिबस्नु भएको छ भनेको अझै पनि मौका छ है। हामी हाम्रो पापहरूबाट पश्चाताप गरेर फर्कन सक्छौँ जुनैसुकै समयमा पनि है। बुवाले क्षमा गर्नुहुन्छ, बुवा पर्खेर बस्नु भएको छ। घरकोलाई हेर्दाखेरि रिस उठ्छ, ब्याकस्लाइड भएर गएकोलाई फेरि पास्टरले ए कति उ गरे होला, चाकरी गरे होला जस्तो लाग्न सक्ला होइन।
ब्याकस्लाइड भएर गएर आएकोलाई नि यस्तालाई परमेश्वरले के स्वर्गमा जान देला र यस्तो पाप गरेर फर्किएको छ फेरि चर्चमा। घरमा भएका जेठो दाईहरूलाई त्यस्तो लाग्न लाग्ला होइन, तर बुवाले त माया गर्नुहुन्छ, हाम्रो बुवा त प्रेमिलो हुनुहुन्छ। तर पश्चाताप चाहिँ मुख खोलेरै गर्नुपर्छ। त्यो पछुतो गरेर उतै विदेशमा बस्या भए उसले क्षमा पाउँथेन, होस खुलेर उतै बस्या भए केही पनि क्षमा पाउनेवाला थिएन। होस खुले क्षमा माग्नुपर्छ भन्ने थाहा भयो, ऊ फर्केर आयो बुवाको अगाडि, बुवाको अगाडि घुँडा टेकेर भने बुवा मैले पाप गरेकै हो। यो कुराबाट बल्ल के देखिन्छ त? पश्चाताप चाहिँ गर्न पर्छ, त्यो पनि प्रभुको हाम्रो बुवाको अगाडि आएर। अनि बुवाले फेरि क्षमा दिनुहुन्छ भनेको छ। यस्तो यो घटनाबाट यस्तो शिक्षाहरू हामीले ल्याउन मिल्छ के। यो कथाले छोटकरीमा भनेको छ, तर यो कथामा यसलाई राम्रोसँग भन्ने हो भने 5-6 घन्टाको एउटा राम्रो एउटा टाइम सेड्युल मिलाएर 5-6 घन्टाको राम्रो प्रचारै गर्न मिल्छ क्या। 5-6 घन्टासम्म यही एउटालाई यति राम्रो राम्रो कुराहरू जोडाएको छ कि यो पढ्यो भने त के छ र, 2 मिनटमा सकिन्छ नि होइन, छोटो छ। सरसर्ती भन्यो भने पनि छोटो छ, 2-3 मिनटमा सकिन्छ। तर यति गहिरो शिक्षाहरू लुकाएको छ। यसोले सरसर्ती भनिदिनु भयो, छोडिदिनु भयो। किनभने कतिजनालाई के लाग्थ्यो भने ए त्यस्ता गएकाहरूलाई को आउँछ र फर्किन भन्ने जस्तो लाग्थ्यो कि। अनि यो एउटा दृष्टान्त पढ्ने बित्तिकै खालि दिमागमा के याद हुन्छ, हामीले बुवासँग क्षमा माग्नुपर्छ, बुवाले क्षमा दिनुहुन्छ, बुवा पर्खेरै बस्नु भएको छ, जस्ट हामीले होस खुलेर साँचो तरिकाले बुवाकै अगाडि आएर भन्नु चाहिँ पर्ने रहेछ है, बुवाले क्षमा दिनुहुन्छ भन्ने कुरो बुझ्नको लागि सजिलो बनायो दृष्टान्तले। बुझ्दै हुनुहुन्छ नि? अलिअलि त बुझ्नुभयो होला, धेरै नबुझे पनि ठिक छ। मेरो क्लासबाट 10% मात्रै बुझ्नुभयो भने मिसन कम्प्लिट हुन्छ। अन्त्यमा वचन प्रचारमा यसलाई मजाले प्रयोग गर्न सक्नुहुन्छ अथवा प्रयोग गर्नुहोस्। तपाईँहरूले घरेलु सङ्गति हुन्छ, दिदीबहिनी सङ्गति हुन्छ, दाजुभाइ होला, अब जवान सङ्गति भइहाल्यो, मण्डलीको साप्ताहिक सङ्गतिमा होला, यो पाउँदाखेरि तपाईँले प्रयोग गर्नुहोस्। यो गर्नुपर्ने रहेछ के, किनभने येशू आफैले पनि त्यसरी प्रयोग गर्नुभयो, मजाले प्रयोग गर्नुभयो कि उहाँले आफ्नो जीवनमा धेरै दृष्टान्तहरू भन्नुभयो। त्यो दृष्टान्तको लिस्टै छ, लामो छ, 40-42वटा कतिवटा छ क्यारे होइन, लामो छ दृष्टान्तबाट बताएको। सुसमाचारमा प्रयोग गर्न मिल्छ। मान्छेहरूलाई सिधै ए पापबाट क्षमा पाउनलाई येशूमा विश्वास गर भनेर ठुल्ठुलो स्वरले चिच्याउनु र साथीमा एउटा कथा भन्छ तिमीलाई भनेर टक्क बसेर कथा चाहिँ एकादेशमा एकजना एकदमै सृष्टि गर्ने परमेश्वर हुनुहुँदो रहेछ, मान्छेलाई यसरी बनाउनु भएछ, एकदमै प्रेम गर्नुहुँदो रहेछ भनेर मजाले कथा, जसरी आदम र हव्वाको कथा माया गर्दा गर्दै पनि उहाँले चाहिँ आफ्नो जन छोराछोरीलाई यसो यसो आज्ञा दिनुभएको रहेछ। अब आफै जस्तो बनाएपछि हस्तक्षेप गर्नु पर्ने, के अरे जबरजस्ती मान्छेलाई गर्न हुन्न भनेर परमेश्वरले स्वतन्त्र छोडिदिनु भएछ। अनि मान्छेले चाहिँ स्वतन्त्र अधिकारलाई चाहिँ छान्दाखेरि पाप गर्ने बहाना बनाएछ भनेर अनि बिस्तारो सम्बन्ध छुट्यो होइन। त्यसपछि सम्बन्ध छुटेपछि लामो समय मान्छेहरूले दुःख पाउँदै गयो, दुःख पाउँदै गयो। अनि पछि फेरि परमेश्वरले आफ्नो सन्तानको त माया हुन्छ जतिसुकै होइन, जड्या भएर बाटो बाटोमा लडेर हिँडे पनि सन्तान त छोराछोरी त आफ्नै सन्तान हो, बाबुआमालाई त माया लाग्छ भनेर चाहिँ यसलाई ठिक पार्नुपर्छ, बचाउनुपर्छ भनेर फेरि उहाँले एकजना चाहिँ बचाउनको लागि मान्छे पठाउनु भयो। हो, त्यो मान्छे चाहिँ येशू हो भनेर बिस्तारो कथाबाट भन्दा अलि बुझ्न पनि मद्दत पुग्ला कि। कतिचोटि कथा सुन्दा त रमाइलो लाग्छ उनीहरूलाई पनि। सिधै गएर ए पापी हो पश्चाताप गर, यूहन्नाले भने त्यो सर्पका बच्चा हो, तिमीहरूलाई पश्चाताप गर्न भनेर कसले भन्यो भनेको छ नि होइन। यो बत्तिसमा दिने यूहन्नाले सिधै सर्पका बच्चा हो भनेको छ। त्यहाँ सर्पका बच्चा भनेको चाहिँ शैतानलाई भनेको। बाइबलमा जहाँ जहाँ सर्प भन्ने शब्द प्रयोग गरेको छ त्यो शैतान हो क्या। उत्पत्तिको पुस्तकमा नि शैतान सर्पले आएर फकायो भनेको छ नि, त्यो शैतानले आएर फकायो भनेको क्या, त्यो सर्पले होइन। अनि पछाडि पनि सर्पका सन्तान हो भनेको छ नि, सर्पका सन्तान हो भनेको चाहिँ सर्पको होइन कि शैतानको सन्तान हो भन्न खोजेको हो होइन। अनि प्रकाशको पुस्तकमा पनि प्राचीन सर्प जसले पृथ्वीलाई नष्ट गर्यो भनेको छ नि, भनेको प्राचीन सर्प भनेको उत्पत्तिको सर्प भनेको शैतान भनेको। सर्प त बोल्दैन नि होइन, त्यहाँ त बोल्यो भनेको छ नि, त्यो सर्प बोले होइन कि शैतान आएर उनीहरूलाई ट्रिक गरेको होइन। त्यो त्यस्तो कुराहरू के। अब कति मान्छेले त प्रचार गर्छ नि अहिले पनि रोड रोडमा गएर ए तिमीहरू पापी हो, नरक जान्छ, मूर्ति पूजक हो भनेर प्रचार गरेर सुन्छु कि मैले। त्यसरी भन्दा पनि, त्यसरी भन्दा अलिकति उनीहरूलाई सिधै अब पापै भने के हो थाहा छैन होला बिचराहरूलाई। कहाँ आदम र हव्वाको पाप भन्यो भने त एकैचोटि रोडमा गएर तिमीहरू पाप गरेको छ, तिमीहरू नर्क जान्छ, मूर्ति पूजकहरू भन्यो भने त कति रिस पनि उठ्ला नि त मान्छेहरूलाई होइन। त्योभन्दा कथा सुनाउ न, साथी कथा सुन्छ एउटा, म एउटा कथा सुनाउँछु बसौँ न भन्यो भने सुनाउ न त भन्छ नि। अब सुसमाचार भनिराख्नु पर्दैन क्या उसलाई, कथा सुनाउँछु भनेर बस्ने मजाले, कथा त जसले नै सुन्छ। रोड रोडमा पनि गएर चिच्याइराख्नु पर्दैन नि, पहिला आफ्नो छिमेकीलाई त सुनाउ कथा, आफ्नो साथीलाई त सुनाउ कथा, होइन? घरको छेउको मान्छेलाई कथा सुनाउ। अब प्रचार गर्ने धेरै शैलीहरू हुन्छ। सुसमाचार प्रचारमा धेरैवटा शैलीहरू प्रयोग गरिन्छ, जसमध्ये चाहिँ कथाहरू र मित्रता कायम गरेर भन्छ कि साथी बनाएर गर्ने भन्छ। साथीहरूलाई त कथा सुनाउँदा के भएर होइन, कथा सुनाउने नि, सुसमाचारमा प्रयोग गर्ने के यसलाई। र बालबालिकाहरूलाई पनि, बालबालिकाहरूलाई त तपाईँको वचन प्रचार गरेर केही पनि फाइदै हुँदैन। कथा भन्यो भने चाहिँ अलिअलि फाइदा हुन्छ। हेर्नुहोस्, बुझ्दै बुझ्दैन बच्चाहरूले। त्यो भएर बाइबल के अरे चर्चहरूमा चाहिँ बाल सङ्गति भनेर छुट्टै राखेको छ नि सङ्गति। कति ठाउँमा त बाल सङ्गति नै सुरु गरे हुन्नन्, तर वास्तवमा बाल सङ्गति हुनुपर्छ क्या छुट्टै बच्चाहरूलाई, किनकि ठुलो मान्छेलाई राखे प्रचार गरेको ठाउँमा बच्चालाई राखेर प्रचार गर्दा त्यो प्रचार केही पनि बुझ्दैन क्या बच्चालाई। जस्तै हाम्रो स्कुलमा हेर्नुहोस् त, ब्याचलर पढ्ने ठाउँमा लगेर एक क्लासको बच्चालाई राख्छ र? राख्दैन नि। अनि हाम्रो चर्चमा चाहिँ मास्टर पढ्ने व्यक्तिलाई बाल सङ्गतिको लगेर हाल्दै हुन्छ, वचन सुनाउनलाई परेर जबरजस्ती खाए खा नखाए घिच भने जस्तो हो नि त त्यो त होइन। बच्चालाई लगेर मुख्य हलमा लगेर राखिरहेको हुन्छ। त्यो कहाँ मास्टर डिग्री पढ्ने ठाउँमा गएर वान क्लास पढ्ने बच्चालाई लगेर राख्दैन हुन्छ त? हुँदैन नि। त्यो भएर छुट्टै चाहिन्छ के, कक्षा नै छुट्टै चाहिन्छ। उनीहरूलाई त नचाउनुपर्छ, गीत गाउनुपर्छ, बाइबललाई बुझाउन त कथाद्वारा भन्नुपर्छ। फेरि त्यो त्यस्तो किताबहरू जति चाहिँदो पाउँछ बुक स्टोरहरूमा, बच्चाहरूलाई नै पढाउने किताबहरू हुन्छ के, सबै कथै कथा राखेको हुन्छ। अनि त्यो कथालाई अझै एक्सन डान्सहरू गरेर, एक्टिभिटिजहरू गरेर कसरी बुझाउने भन्ने हुन्छ। त्यसरी चाहिँ बच्चाहरूलाई पनि मजाले कथाद्वारा सिकाउन सकिन्छ। बच्चादेखि बुढासम्म कथा सबैलाई मनपर्छ। त्यही भएर बुढा बुढाहरूले नि कथा सुनाउँथे नि होइन, किनभने उनीहरू आफैलाई मनपर्छ कथा। मलाई त मनपर्छ कथा, तपाईँहरूलाई मनपर्छ पर्दैन थाहा छैन, मलाई नि एकदम मनपर्छ कथा। अनि हाम्रो चर्चहरूमा धेरै जसो हाम्रो टिचरहरूले, अगुवाहरू, एल्डरहरूले पनि कथाद्वारा नै वचन भन्नुहुन्छ क्या धेरै जसोले। अनि ट्याक्क दिमागमा याद हुन्छ क्या, त्यो वचनको पद बिर्से पनि कथाले चाहिँ ल यो वचन भनेको थियो, यो कथाले चाहिँ यो वचन जोड्न खोजेको थियो भनेर एकदमै याद गराइदिने क्या मजाले, त्यस्तो हुँदो रहेछ। ओके, अब एकछिन तपाईँहरूसँग कुरा गरौँ। तपाईँहरूको कस्तो अनुभव छ कथाको बारेमा, कस्तो लाग्छ तपाईँलाई, यसले कतिको काम गर्छ जस्तो लाग्छ तपाईँहरूको चर्चमा अथवा तपाईँको व्यक्तिगत जीवनमा कस्तो अनुभव छ कथाको बारेमा, वचन प्रचारमा अथवा सुसमाचार सुनाउँदाखेरि कस्तो छ भन्नुहोस् त तपाईँहरूको अनुभव, कतिको प्रभावकारी हुनसक्छ यस्तो कुराले, बोल्न सक्नुहुन्छ एनिवान?
जय मसीह, म भन्छु कुरा।
हजुर।
मलाई चाहिँ यो कथाको बारेमा चाहिँ आजसम्म थाहा थिएन हाम्रो मण्डलीमा होइन, हाम्रा गुरुहरूले सिकाउनु भएको थिएन। आज चाहिँ मलाई प्रष्टै भयो कि मैले वचन प्रचार गर्दाखेरि दिदीबहिनी सङ्गति घरेलु सङ्गतिमा त म पनि प्रचार गर्छु होइन, अनि त्यति बेला चाहिँ यो बाउ छोराको कथा लगेर भन्न भन्यो भने चाहिँ सजिलो लाग्छ। आज चाहिँ मैले यो चाहिँ बुझेँ, यो चाहिँ म बनाएर भन्न सक्छु जस्तो लाग्छ।
ओके, अरू?
अनि हाम्रो मण्डलीमा यस्तो कथाहरू हुँदैन। हाम्रोमा चाहिँ अलिकति यो बाइबल तालिममा लागेपछि हाम्रो मण्डलीमा चाहिँ हामीलाई राम्रो शिक्षा दिएको छैन जस्तो लाग्न थालिसक्यो।
ए हो र? त्यस्तो त यस्तो हुन्छ है फेरि, हजुरहरूले तालिम लिनुको उद्देश्य चाहिँ कहाँबाट एकछिन है त, तालिम लिनुको उद्देश्य चाहिँ हामीले अरूलाई न्याय गर्न, अरूलाई जाँच्नको निम्ति, अरूले कति बुझाइरहेछ र बुझाइरहेनछ भन्नुभन्दा पनि अझै विशेष गरी हामीले के कुरामा जोड दिनुपर्छ भने मेरो चर्चमा अझ धेरै बुझ्न बाँकी चाहिँ रहेछ, अब मैले बुझेँ, अब मैले चाहिँ बिस्तारै बुझाउँदै लान्छु भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। हेर्नुहोस्, किनभने सबै पास्टरहरूले बाइबल कलेज पढ्न पाएको हुनुहुन्न, उहाँहरूले जति सक्नुहुन्छ बेस्ट गरिरहनु भएको हुन्छ क्या आफ्नो मण्डलीको लागि। किनकि सबैले कहाँ सक्छ र होइन, बाइबल कलेज पढ्न तालिम लिनलाई सक्दैन नि त, तर पनि उहाँहरूले त बेस्ट गरिराख्नु भएको हुन्छ, जति बुझ्या हुन्छ त्यति भनिराख्नु भएको हुन्छ। अब हामीले अलि बढी बुझ्यो भन्दैमा ल पास्टरले चाहिँ बुझाइरहन्छ भन्न मिल्दैन फेरि।
नै खोजेको होइन।
बरु यसलाई अझ यसरी हजुर।
नियमै त्यो हो।
मैले जोड्न।
पास्टर बुद्धिमानी हुनुहुन्छ हाम्रो पास्टर। त्यो वचन प्रचार गर्दाखेरि वचन राम्रै प्रचार गर्नुहुन्छ, तर हाम्रो त्यो के अरे संस्कारै त्यस्तै जस्तो कि व्यवहारमा चाहिँ अलिकति उधार्न सके हो।
ओके ओके। अब हजुरले के गर्न सक्नुहुन्छ भने यो सिकेको कुरोलाई चाहिँ तपाईँले चाहिँ ल हामीले यसरी पनि वचन प्रचार गऱ्यौँ भने कथाहरू जोडेर अझै राम्रो हुने रहेछ। अब हामीले वचन प्रचार यदि तपाईँले भन्ने ठाउँमा हुनुहुन्छ भने होइन, कतिचोटि त फेरि अब एउटा साधारण विश्वासी छ भने उसले गएर पास्टरलाई गएर भन्न पनि सल्लाह लिन पनि गाह्रो हुन्छ नि त कतिचोटि होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँ आफूले यसलाई आफ्नै जीवनमा पहिला प्रयोग गरेर सुरु गर्ने।
हजुर।
यदि तपाईँ चर्चको अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ अथवा तपाईँले गएर भन्न मिल्छ भनेदेखि चाहिँ यस्तो यस्तो कुरा सिकेका थियौँ हामीले, कथाहरूद्वारा वचनहरू भन्दाखेरि अझ प्रभावकारी हुने रहेछ भन्ने सुन्यौँ, मलाई नि राम्रो लाग्यो। यो यस्तो तरिकाहरू चाहिँ हामीले वचन प्रचारमा गऱ्यौँ भने राम्रो हुने रहेछ, हामीले नि यस्तो सुरु गरौँ भन्ने खालका एउटा सल्लाह लिएर जानुभयो भने अझै राम्रो होला नि आफ्नो मण्डलीमा।
हस्, धन्यवाद।